केपी ओलीदेखि झलनाथसम्म अख्तियारको कठघरामा राज्यकोषबाट उपचारका नाममा करोडौं स्वाहा। जनस्वास्थ्य ऐन 2075 ले स्पष्ट रूपमा लेखेको छ, कुनै पनि व्यक्तिलाई विदेशमा उपचार गर्नुपर्ने भए त्यसबापत नेपाल सरकारबाट खर्च उपलब्ध गराइने छैन। तर यही कानुनी व्यवस्थाको खुलेआम उल्लङ्घन गर्दै नेपालका विशिष्ट राजनीतिक पदाधिकारीले विदेश उपचारका नाममा वर्षौंदेखि राज्यकोषबाट करोडौं रुपियाँ भुक्तानी लिएको तथ्य फेला परेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग फेरि सक्रिय बनेको छ। ऐन जारी भएपछि पनि उच्च पदस्थ नेताहरूले निरन्तर सरकारी ढुकुटी प्रयोग गरेको उजुरी परेपछि अख्तियारले औपचारिक छानबिन अघि बढाएको छ। छानबिनका लागि अख्तियारले अनुसन्धान अधिकृत तोकिसकेको छ। यसै क्रममा आयोगले गत कार्तिकमै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय PMO र परराष्ट्र मन्त्रालयसँग विदेश उपचारमा सरकारी खर्च लिनेहरूको विस्तृत विवरण माग गरेको थियो। PMO का प्रधानमन्त्री कार्यालयका तत्कालीन मुख्य सचिव एकनारायण अर्यालले सहसचिव डाक्टर भीष्म कुमार भूषालको संयोजकत्वमा गृह तथा स्वास्थ्य मन्त्रालयका प्रतिनिधि रहने गरी अध्ययन समिति गठन गरेको थियो। 15 दिनमा प्रतिवेदन बुझाउन पाएको समितिले आवश्यक फाइल र कागजात संकलन गरी अख्तियारमा प्रतिवेदन पठाइसकेको छ। सबैभन्दा धेरै रकम लिने केपी ओली। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई PMO ले पठाएको विवरणमा सबैभन्दा धेरै रकम भुक्तानी लिनुमा पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली छन्। 1 भदौ 2076मा ओलीकै नेतृत्वमा बसेको मन्त्रीपरिषद बैठकले भुक्तानी रकम स्वीकृत गरेको थियो। कानुन जारी हुनु अघि पनि ओलीले पटक पटक गरी 1 करोड 26 लाख भन्दा बढी रकम उपचारका नाममा उठाइसकेको अर्थ मन्त्रालयले जनाएको छ। 62, 63 देखि 73 सम्मका विभिन्न चरणमा उनले विदेश उपचारको सम्पूर्ण खर्च राज्यकोषबाट बेहोरेका थिए। रामवरण यादव बारम्बार विदेशी उपचार, बारम्बार सरकारी खर्च। दोस्रो धेरै रकम लिनेमा पूर्व राष्ट्रपति रामवरण यादव परेका छन्। विभिन्न समयका मन्त्री परिषद निर्णय मार्फत यादवले भारत र अमेरिकामा उपचार गराउँदा 65,25,000 रुपियाँ भुक्तानी दिए। 2073 सालमा 10 लाख पेस्की दिई सुरु भएको भुक्तानी प्रक्रियाले 2080 सम्म निरन्तरता पायो। यादवले ऐन बन्नु अघि पनि 1 अर्ब 40 लाख भन्दा धेरै रकम विदेश उपचारका नाममा राज्यकोषबाट लगेका थिए। यादव अमेरिकामा जाँदा उपचार खर्च मात्र होइन, 3 जनाको हवाई टिकट, होटल, भत्ता सबै राज्यले नै बेहोरेको अभिलेखमा देखिन्छ। राष्ट्रपति बनेपछिको पहिलो विवाद, रामचन्द्र पौडेलले 55 लाख रुपियाँ लिए। जनस्वास्थ्य ऐन लागू भइसकेको अवस्थामा विदेश उपचारका लागि सरकारी खर्च नलिने घोषणा गरेका स्वयं राष्ट्रपति रामचन्द्र पौडेलले 19 वैशाख 2080मा गरेका थिए। उनको सचिवालयले प्रेस नोट जारी गर्दै उपचार खर्च राष्ट्रपतिले स्वयं वहन गर्ने भनिएको थियो। तर त्यही वर्ष 12 असारमा मन्त्री परिषद निर्णय मार्फत पौडेलको उपचारका लागि 55 लाख रुपियाँ राज्यकोषबाट भुक्तानी भएको तथ्य PMO को अभिलेखले देखाउँछ। यस ऐनले खुल्ला उल्लङ्घन मात्र होइन, राष्ट्र प्रमुख नै कानुनी व्याख्याभन्दा पर रहेर सरकारी स्रोत प्रयोग गरेको गम्भीर प्रश्न खडा गरेको छ। झलनाथ खनाल 50,82,000। पूर्व प्रधानमन्त्री झलनाथ खनालले 7 असार 2078मा मन्त्री परिषदको निर्णय अनुसार 50,82,000 रुपियाँ विदेश उपचारमा पाएका छन्। खनाल पनि ऐन लागू भइसकेपछि भुक्तानी लिने विशिष्ट पदाधिकारी मध्ये परेका छन्। ऐन अघिका रकम 3 अर्ब 88 करोड। जनस्वास्थ्य ऐन 2075 लागू हुनु अघि एक दशक 2062, 63 देखि 73मा मात्र उच्च पदस्थ नेता र अधिकारीहरूले र पदाधिकारीहरूले वैदेशिक उपचारका नाममा राज्यकोषबाट 3 अर्ब 88 करोड रुपियाँ भुक्तानी लिएको अर्थ मन्त्रालयको विस्तृत अध्ययनले देखाउँछ। यस सूचीमा रहेका सुशील कोइराला 1 करोड 87 लाख, तुलसी गिरी 20 लाख, लोकबहादुर चन्द 5 लाख, सुजता कोइराला 50 लाख, नारायणकाजी श्रेष्ठ 38 लाख, गोविन्दराज जोशी 27,80,000, खुमबहादुर खड्का 20 लाख, देवेन्द्र राज कणेल 15,84,000, महेन्द्र राय यादव 15 लाख, परमानन्द झा 9,30,000, चक्रप्रसाद मास्तोला 50 लाख। यस्ता रकमले नेपालमै अत्याधुनिक उपचार सुविधा निर्माण गर्न सकिने स्वास्थ्य अधिकारीको टिप्पणी छ। कानुनले रोक्छ, मन्त्री परिषदले खोलिदिन्छ। 2075मा सरकारले विदेश उपचारमा सरकारी खर्च रोक्ने उद्देश्यले जनस्वास्थ्य ऐन ल्याएको थियो। यसले नागरिक राहत, क्षतिपूर्ति, आर्थिक सहायता कार्यविधि 2073 खारेज गर्दै विदेश उपचारमा सरकारले पाई पाई नदिने स्पष्ट व्यवस्था गर्यो र शक्तिको पहुँचमा रहेका नेताहरूले मन्त्री परिषदबाट निर्णय गराएर ऐनभन्दा माथि राखेर भुक्तानी लिँदै आएका छन्। पूर्व सचिव शारद प्रसाद त्रिताल भन्छन्, 2 असोज 2075 पछि विदेश उपचारका नाममा लिने र दिने दुवै कानुन विपरीत छ। जसले निर्णय गर्यो उनी पनि दोषी, जसले पैसा लियो उनी पनि भागीदार। अख्तियारले सबैलाई समान रूपमा कारवाही गर्नुपर्छ। अख्तियारको छानबिन के पुग्ला कठघरासम्म? अख्तियारले फाइल सङ्कलन तथा प्रारम्भिक अध्ययन सकिएको र विस्तृत अनुसन्धान अघि बढेको जनाएको छ। ऐन स्पष्ट भएकाले मन्त्री परिषद निर्णय भन्ने शब्दले कसैलाई उम्किने आधार नबनाउने देखिन्छ। अब प्रश्न एउटै छ, देशको सर्वोच्च पददेखि सामान्य मन्त्री परिषदले गरिएको कानुन विपरीत खर्च भुक्तानीबारे अख्तियारले कसरी समान रूपमा कारवाही गर्न सक्छ? यस प्रकरणले नेपालमा विधिको शासन, सुशासन र कानुनी राज्यको वास्तविक परीक्षा सुरु गरेको छ। यो सामग्री नयाँ पत्रिका दैनिकको सहयोगमा तयार पारिएको हो।